भएको छ भन्दाखेरि यही औषधि उपचार गर्ने हो, एक छ एउटा उपचार त छ, गर्नुहुन्छ भने के भन्यो भने यो अक्सिजनले काम गर्ने बित्तिकै त्यो अर्को बिजुलीबाट लिने अक्सिजन, बिजुलीबाट दिने के त्यो अक्सिजनको एउटा बक्सा पाइन्छ, 2-3-4 लाख कति पर्छ, मेसिन पाइन्छ, त्यो घर राखेर अब 2-4 घन्टा लाउने, त्यहाँदेखि फेरि बन्द गर्ने, फेरि 2-4 घन्टा लाउने, तर त्यो अक्सिजन अर्को पनि राखिरहने, लाइन नभए बेलामा अर्को अक्सिजन लाउने, त्यसो गरियो भने केही दिन पर जान सक्छ। यसको उपाय यही मात्रै हो भनिएको थियो।
भनेको थियो।
त्यसमा अब यसको अक्सिजनले काम गरेपछि अब यसको सुस्तो सुस्तो म्याद सकिएको भन्ने कुरा प्रष्ट गर्न खोजेको त्यसले। अब यतिकैले पनि ठिकै छ, अब त्यो मेसिनकै पनि अनुभव गरे गर्नुहोस्, 3-4 लाख कति पर्छ भनेर त्यसरी भनेको लैजानुहोस् पनि भएन।
भन्ने भयो।
त्यहाँबाट यसले काटीकुटी गऱ्यो, अब चाहिँ औषधि काम नगरेको भन्ने आउँदा त्यतिकै भयो।
भयो।
त्यो सामान्य औषधि गरेर अक्सिजन अलिक बढाएर दिने गरेर राखिरहेको थियो। 5-7 दिन भएको थियो। अलिक 5, 15, 20 दिन पहिले चाहिँ कसो हो यो फेरा यसो टोइलेट गएर उठेपछि अलिक गाह्रो भएछ।
ए।
गाह्रो भएछ र यसो त्यो बेसनमा चेप्पो समाएछ, त्यसमा एकदम थरथर कपाएछ। त्यहाँबाट म कोठैमा थिएँ, सबै बोलाएँ, त्यहाँ ठुलोहरूले बोलाएर गएको, ठ्याकी छुटाउनु पनि गाह्रो, जस्तो तस्तो ल्याएर मेरो वल्लै वल्लै पलङमा यसो झ्याप्पै सुताइयो। त्यसो गर्दा गर्दै ऊ छटपटी भयो, मदन कता गएको थियो, छटपटी भयो। त्यहाँबाट मैले तोत्रै तोत्रै छ्याट्ट सुताएँ, बेहोस भए, बेहोस भए। त्यहाँ मदनलाई पनि बोलाएँ, यसो गर्दाखेरि अलिक बेरमा खुल्यो, खुल्यो कि खुल्यो। अनि त्यहाँबाट यो भ्यान्टो भएको, अब त्यो कमजोरी भएको, कमजोरीले यस्तो भयो भनियो। त्यहाँबाट खुलेपछि यताउता बस्ने बस्ने खाने बस्ने गर्दै गएको थियो। अलिकति दिनसम्म यथावत औषधि यथावत यहाँ चलिराखेको थियो। सदा त्योभन्दा पहिलासम्म साँझ खाना बनाइदिने, आफैले मैले नसके मेरो सहयोगीले पनि बनाइरहने चाहिँ गरिराखेकै थिइन्। अलि अलिक पछि पछि नसकेपछि पनि प्रायः बनाउनु मैले समेत लागि गएर खाना त बनाइदिने, त आफै झिकेर गएर नखाने, उनीहरू आएर मात्रै दिने। त्यस्तै त्यस्तै गर्दै गइरहेको थियो। अलिक भए सुत्न गाह्रो भयो। सुत्न गाह्रो भएपछि 2 दिन पहिला एक फेर लैजाऊँ भयो, चौखानी लगाएपछि 8-10 दिन यसो भर्याङ गरेर राखेर अलिक सहिलो हुन्छ कि। उयो अक्सिजन पनि ग्यास पनि सबै थोक उनीहरूको मात्राले अब सिलिन्डर पनि चलाए चलाउँदा जे गर्ला गर्ला कमजोरी भएर रहेछ भने सलान के सलान पनि चलाए चलाउँदा कमजोरी भएर रहेछ भने एकछिन लैजाऊँ भयो भनेको हुन्छ, फेरि बुधबार लैजाने भने कस्तो भने। त्यो दिन गोपुलाई मिलेको चाहिँ कसलाई मदनलाई मिलेन, के भने आज मिलेन पर्सि जाउँला भयो भन्यो ठुलो बाबुले। आज के हो भयो, पर्सि जाउँला भयो हुन्छ भनेर त्यहाँ त्यो दिन चाँडै गरेर जाने भनेर आयो। गोपाल आयो, खाएर उतैबाट मोटरसाइकल लिएर आयो। हामी जानु भने टक्रियौँ। ऊ त्यहाँबाट मैले पूजा गरेर आउँदाखेरि झर्दाखेरिलाई मामाले खाना ल्याइदिइसकेको छ, आमाले पलङमै बसी बसी चम्चाले खाना खाएको थिएन, त्यो रस पिएँ दाल पिएँ, खाना खाइएन पर भनिन्। मैले जल पनि खुवाइदिन्थेँ सधैँ, टिका पनि लगाइदिन्थेँ, लिएर आएँ टिका लगाइदिएँ, जल खुवाउनु मुखमा भात छ, साइलामा जल के खुवाउनु होइन त, त्यो त्यति फर्काएर राखेँ। खानु सकेपछि खाइदिउँला भनेर पछि पनि बिर्सिन्छु। त्यहाँबाट मैले पनि छिटो छिटो गरेर खाएँ। उनले आएपछि यसो धोती फेरेपछि पोर्का तपाईँले कसिदिनुहोस् भने। मैले पोर्का कसिदिएँ, त्यहाँ आफ्नो साडी साडी मिलाएँ। त्यहाँबाट हिजो कोरेको कपाल आज कपाल कोरिदिनु, त्यो बटाइदिनुहोस् भनेर त्यो गैँडीको तेल ठुलो मुख भएको भट्टा सानो गैँडीको तेल यसो झिकेर लाइन साबुत हिजो खुवाएको आज पुर्दिने यत्तिकै जान्छु भनेर त्यहाँबाट लगाएर त्यहाँबाट मदनले आफ्नो ब्याग बुक गरेर यसो लिएर बाहिर निस्क्यो। गोपु पनि आइपुगेको छ, दुइटै सँगै छन्। मैले साँचो लाएर झर्न लाएँ।
ए अँ।
आमालाई गोपुले समाएर ठुलो पछि पछि भएर पहिलो झऱ्याङ दोस्रो भर्याङ पहिलो झऱ्याङ झरेछन्।
अँ। अँ।
झर्दाखेरि पहिलो झऱ्याङबाट
गाह्रो भयो भन्नु।
सकिनँ म त खान झोस्केर बोक भन्छन्। त्यहाँबाट दोस्रो झऱ्याङ बोकेर झारेर तेस्रो भर्याङमा पुर्याउँदालाई फेन्ट, यहीँ फेन्ट फेन्ट भएपछि छोडियो। छोडेपछि पछाडि सानो सानो ठुलो मामा भएको बेला च्याप्प समायो। त्यहाँ तेस्रो भर्याङमा यस्तो त्यो घुम्ने ठाउँको फराक छ नि, त्यहीँ झ्याप्प लिएर गोपालको काखमा
अँ, त्यहीँ। अँ।
राखेर त्यहीँ बेहोस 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 घ्यार घ्यार थियो, घ्यार थियो, बेहोस भइहाल्यो।
त्यहीँ बेहोस हुनुभयो। ए।
मैले उहाँ माथि त्यो भर्याङको साँचो मदनले लाएर लगाइसकेको, हामी भर्याङमा साँचो लाउने ठाउँ थियो नि, त्यो साँचो लगाइसकेको, तर म माथि जल लिन जाने त्यो साँचो लगाइसकेको। उसले फेन्टो भएपछि ट्याक्सी बोलाउनु भयो। आफ्नो गाडी आफैले लिएर जान आँटेन त्यसले, अर्को ट्याक्सीले बोलाइराखेको थियो। त्यो आउनु बेर गऱ्यो भनेर ट्याक्सी बोलायो। ट्याक्सी आयो, आउँदालाई ऊ पहिला के गर्नु खोजेँ भने आएर ए सानो सिलिन्डर ट्याक्सीमा पनि अक्सिजन लाएरै लैजाने भनेर तल झारेको थियो।
ल।
त्यो सिलिन्डरमा त्यो माथिको टाउको जोड्न खोज्दाखेरि त्यहीँ राम्रो जोडे बेर भयो कि के के भयो, त्यसो गर्दा गर्दै बेर भयो।
अँ।
उता गएर उसलाई आएछ, ड्राइभर आएर कुरिरहेको छ, त्यो लाउँदा यसो बेस भयो के भयो। त्यति बेला धेरै बेहोस पनि भइसकेका छन्। त्यो तल फ्याट र बिचको फ्याटका दुई तिन महिलाहरूले लक्ष्मी र सुधा थिइन्, तिनीहरूले तीर्थको जल भन्दै लिएर आए, खुवाइदिए। चम्चाले खुवाउनु पाइएन, हातले खुवाएको थिएँ। यसो अर्काले खुवाए घर भएको छ, अर्काले खुवायो भने मैले पनि जल त्यहाँबाट माथि जल लिन जान्छु सर्जङ जल भन्दाखेरि साँचो लाएर ठुलो मामा निस्किएको छ।
साँचो ला। अँ।
तल तुलसीमा जल आएर पिपलको पात पनि थियो, पिपल टिपेँ, तुलसी भर्खर उम्रेको थियो असारमा क्या, दुई तिनवटा उम्रेको थियो, ट्याप्प उखालेर लिएर गएर माथिको यहाँ घुसाएर दिएँ।
अँ। अँ।
आमाको के यहाँ घुसाएर दिएँ।
आमाको।
तुलसी पिपलले त मुखमा हालिदिएर अड्काउनु भन्दा यहाँ घुसाएर दिएँ। अनि त्यहाँबाट ड्राइभर आइपुग्यो। त्यहाँबाट अक्सिजन कसो भयो, त्यसले कामै गरेन कि के काम गरेको पछिबाट कि गरेनबाट त्यहाँबाट त्यहाँ ड्राइभर समेत लाएर ट्याक्सी उचालेर लिएर आयो गाडीमा हालेर।
अँ।
सानो मामा अघि अघि मोटरसाइकल गाडीमा ठुलो मामाले आमाले काखमा, मसँग पछाडिपट्टि।
पछि पछि। त्यसपछि त अब हस्पिटलमा गइयो।
त्यहाँबाट त्यो उताको बाटो सोझो बाटो अगाडि दुगुरिया छ, सोझो बाटो लैजाने भनेर उताबाट घुमाएको पनि होइन, सोझो बाटो लैजाने भनेर अगाडि गोपु गएको छ। हामी ड्राइभरले ट्याक्सी पछाडि लगाएपछि गएर खुरखुर सत्यगाउँमा पुर्याइयो। पुर्याएपछि राखेर त्यो ऊ लाउँदो रहेछ, पम्प लाउँदो रहेछ, पम्प लायो।
हान्ने पम्प।
यसो हेर्दा एक फेर त 38 29 के अरे 28 29 नम्बर आधा पनि मान्थेँ उहाँ मैले हेर्दा, तर पछि यो गऱ्यो गऱ्यो हुनु छोड्नु भयो भन्यो, बिदा दियो त्यहाँबाट।
ए। ए।
त्यस्तो भएको।
तर आमा दम सुरु भएको त
बोल्दा बोल्दै त्यो दमले त्यतिखेर बाधा भएर स्याँ पनि होइन, अब त्यही त्यतिकै फेन्टै भएको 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 ठ्याक्क सजिलै मरेको।
सजिलैसँग जानुभयो।
म छोराको काखमा त्यहीँ बस्दा बस्दै मैले त थाहा नानी साथ त थिएन।
त्यही त।
फेन्टो भएको एक फेरा जाएको हुनाले फेन्टो भएको मान्छेलाई त हस्पिटल त पुर्याउनु पऱ्यो, जाने सम्भावना हुन्छ भनेर दौडाएको। हामीले तुलसी मैलामा त्यहीँ राखेर त्यत्तिकै जम्मा भएको भए त्यहीँ सेलाइसकेर त्यहीँबाट लास उठ्ने रहेछ।
अँ।
हामीले एक फेरा त हस्पिटल त पहिला अस्ति फेन्टो भएर जाएको हुनाले फेन्टो भएको मान्छे जान सक्छ भनेर हामीले दौडाउनुपट्टि लाग्यौँ, हस्पिटल पुर्यायौँ।
अँ।
त्यति भएको सबै हस्पिटलमै जम्मा भएर जाने त्यस्तो अनुकूल त्यसो भएको,
त्यही त, त्यो त्यति फेस त थाहा भएको।
त्यस्तो भयो, त्यस्तो भएको।
आमाको त धेरै नै भएको थियो।
हेर बोली बोली आफै पहिलो भएर हिँड्नुसम्म हिँडेर गएर म सकिने बोक भनेर बोकेर जाँदा जाँदै यहीँ बोकेकै ठाउँमा भेन्ट भएर त्यहाँ काखमा लिएर बस्दा बस्दै यता सटर गाडी आउने
आमालाई यस्तो भयो, त्योभन्दा पनि अब अक्सिजनले काम नगर्ने भइसक्यो भयो, अझै गाह्रो हुन्थ्यो अझै।
नै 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 हामीलाई त त्यो के रूपरेखा खवाई बसाइ सुसाइ भएर अब म्याद सकिएछ भन्ने हामीलाई भइसकेको थियो। चौखानीले अब चाहिँ अब त्यो एउटा मेसिनको परिचय लिए लिनुहोस् अझै पनि चित्त शान्त गर्नलाई, तर गऱ्यौँ भन्नलाई नै भनेदेखि अब चाहिँ यसो म्याद सकिएको हो भन्ने जस्तो आशयले बताएको थियो कि हामी
बिजुलीको मान्थ्यो। सबै कुरा गऱ्यौँ भन्नलाई मात्रै त्यो त। कुरा भनेको त्यो पनि यस्तो हो, मान्छे अब गिटीगिटी भइ भइ परेन, आनन्दसँग जानुभयो।
सजिलो गऱ्यौँ कि फ्याट फ्याट ल बोल्दा बोल्दै
त्यही त। आमाको त कति वर्ष भएको थियो दम सुरु भएको?
29 सालबाट हो के अरे म पेटमा हुँदाबाट हो, म पेटमा हुँदैबाट उठेको रहेछ।
मम्मी जन्मेकै साल हो क्या? त्यति बेलादेखि।
म के भएँ कि रुगा लाग्यो होला, अघि कस्तो थियो, गाई पनि दुहुने भैँसी पनि दुहुने, ठेकापरि मोही भने उनीहरूको मोही मकै खाएर रुगा लाग्दा त्यही बेलामा रुगाबाट निमोनिया भएर सेँ भयो होला होइन।
ए
त्यही भयो कि पछि त्यहाँबाट थाहा पाएर औषधि मुलुक गरेर राखेर पनि फेरि त्यो निमोनिया निर्मल भएन चाहिँ दम उठिहाल्यो।
ठिक।
दमको जाल उठे पनि नछोड्ने रहेछ।
हो, छोड्दैन, एकचोटि भएपछि त नछोड्ने।
त्यहाँबाट मैले कतिसम्म गरेको हामीले भने पहिला पहिला पनि एकछिन पहिला हामीलाई अनुभवै नहुँदै बढी बढी भयो, स्या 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 सुत्दै नमिल्ने कि ठाडो सिरानी लिएर मात्रै बस्नु पर्ने रातभरि।
कस्तो बढ्यो भने के हुन्छ? ए
त्यस्तो हुँदा के गर्ने भन्दा मैले तानसेनबाट विष्णुसित सल्लाह गरेर यो इन्जेक्सनले कम गर्छ भनेर दमलाई कम गर्ने इन्जेक्सन त
त्यो लाग्यो। पहिले तानसेना विश्वसँग त्यति बेला थिए है, त्यति बेला विश्व।
थिए। हामी त अब पहिला सामान्य औषधिमूलक के आफ्नो प्रकृति बताएर औषधि लैजाने केटाकेटी सबैलाई दशरथ बुढासँग जान्थे माथि, उसले दिएपछि टक्कै 6 मात्रा औषधि दिएपछि फेरि भइहाल्ने जत्रो केटाकेटीलाई पनि
ए दशरथ भनेको तपाईँ माथि बसन्तपुर मन्दिर।
बसन्तपुरको माथि त्यो बुढो थियो, यो अहिले तिमीले पनि देख्यौ होला पछि यो यहीँ बसेर अहिले 100 वर्ष पुगेर मऱ्यो भएर यहीँ थिए।
देखेँ मैले। ए अनि विश्वकर्मा चाहिँ
त्यहाँबाट विश्वसितबाट सल्लाह गर्थेँ मैले, नजिक हुने स्कुलबाट निस्क्यो, सल्लाह गरेर औषधि लिएर गयो गर्दा त्यो बढी भएको बेलामा त सुई लगाउनु पर्छ भन्यो। अब गाउँमा लाउरे लगाइदिन्छन् छ कि छैन भने हाम्रो त्यो रूपा डाँडामा हाम्रो ठुलो दिदीको सैनाको दाइ, ठुलो दिदीले सैना लगाउनु भएको थियो, त्यो सैना चाहिँ धैरेनी पहिला गएका थिइन्। तिनको चाहिँ केही हाम्रो घरमाथि रुमाल डाँडामा सारू महरहरू थिए, बुढा हल्दार, छोराहरू पनि छोरो पनि हल्दार, त्यो हल्दार माइलो ब्रिटिसै होला अरे, माइलोले सुई लगाइदिन्थे। सैना दाइ के अरे बोलाउनु गएपछि लु दाइ यस्तो पो भएको छ भनेपछि म जाने त भन्दै जान्थेँ, म बिहानै आउँछु बाबु भन्थेँ, बिहान उठेर झर्थे सुई लगाइदिन्थेँ। कहिलेकाहीँ अब अलिक बढी भएको खबर पाइरहेको छ भने त अलिकति चाँडै गएर
कति सालमा त्यो 35 सालमै सुई लाउनु परेको थियो क्या त्यो?
त्यहाँबाट त्यसपछि त्यहाँबाट ऊ भयो।
ए
त्यसो गर्दै गर्दै पछि पछि त्यहाँबाट पनि सुई लगाइयो। एउटा लसुनीमा एउटा घाकेटो थियो, त्यस्तै तालिम लिएर औषधि बेचेर बसेको, त्यसले पनि लगाइदिने गऱ्यो। डिलबहादुर भन्ने पाइजे बुवाको थियो, तिनीहरू पनि बढी भयो भनेदेखि इन्जेक्सन तान्नुमा लगायो, तिनीहरूले बोलाएर लाउनु थाल्यो।
अनि कति बेला चाहिँ अब?
यस्तो के भयो भन्दाखेरि पहिला ख्याल ख्यालै भयो, त्यति ज्यादा एकै त्यही दम उठ्यो त उठ्यो, कहिलेकाहीँ बढी बढी भइरहेको थियो रहेछ। त्यो 33 सालमा को लाग्ने बित्तिकै के अरे लाग्ने ए 33 सालको कहिले भन्दाखेरि त्यो तिजरै माइत गएछन्।
ए
कि सो साल त दसैँ कतिखेर माइत गएको थिएन है, माइत गएको त्यहाँबाट दिपक काखामा थियो कि, दिपक काखामा थियो। 33 सालमा एक दिवसको 2 वर्षको थियो केटो, त आमा दुध खाँदै थियो, भर्खर 2 वर्ष लाग्यो नपुगेको केटो थियो। माइत गएको उनी बिरामी भएछन्।
मेरो त 29 सालबाट मेरो तानसेन थाहै नहेरी भएको थियो। 28 सालसम्म, 29 सालको भदौसम्म म अगाखोलामा पढाउँथेँ। त्यहाँबाट भदौबाट थाहै भएर उतै थिएँ। अनि त्यहाँ 30 31मा उतै थिएँ के अरे 33 सालमा। त्यहाँबाट दसैँमा, दसैँ अघि गएको थिएँ, दसैँमा गएर माइत रहेछन्। रमालाई पनि लिएर गयो कि दिपकलाई लिएर गयो कि मदन र विमला घरै रहेछन्। त पूर्णिमासम्म छुट्टी हुने, म बुवालाई औषधि चाहिएछ है, कसलाई चाहिए औषधि चाहिएछ र तानसेन औषधि लिन गएको थिएँ। गएको धेरै भयो कि यता आएको गएको छैन, सन्चो बिसन्चो केही छ पस्छु भनेर पसेर अँगाखोला जाने भए नि भनेर पसेर बाटो गाडीबाट कस्तो छ राम्रो छ पस्दाखेरि त दुइटै आमा छोरी बिरामी।
ए।
त्यो सासू बजे पनि बिरामी 33 सालमा क्या, त्यो आफ्नो छोरी पनि बिरामी, दमको व्यथा पहिलेबाटको व्यथा त्यतिखेर खुब कसेर लगाएछ स्या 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 स्या।
भनेपछि त त्यो उहाँ आमालाई पनि दम रहेछ त्यसो भए त्यति बेला है।
आमालाई त दमको व्यथा होइन, आमाको अर्कै थियो। खै अब त्यो मुटु जम्मै झिरी झिरी पारेर रहेछ गरी भने के पछि उहाँलाई अब के के व्यथा थियो औषधि मैले गएर अलिअलि लिने गरेको
पछि चाहिँ कति बेला चाहिँ आमालाई व्रत भइसकेपछि अब तानसेन लाउनु पर्छ भन्ने भएको चाहिँ कति बेला?
यस्तो नै त्यतिखेर नि त्यतिखेर बल्ल म त्यहाँ आउँदाखेरि त दुइटै सिकिस्तै साँझ अब के गरौँ के गरौँ, त्यहाँबाट साँझ रात पर्दा दौडाएर रमालाई घर लिएर आएर छोडेँ साँझ र बिहान उठेर सत्तै गएँ।
ए।
बिहान उठेर गएँ र जाँदाखेरि त त्यो सासु बुहारीले ओछ्यानमा पिसाब छोडिदिनु भएछ। त्यो ओछ्यानमा पिसाब छोडिदिने भनेको लक्षण चाहिँ म लक्षण त्यो बेहोस भएको, घरि घरि बेहोस भएको त्यस्तो।
ए।
अरूले पिसाब आएछ भने आफूले होइन कसले पानी बोकिदियो मेरो ओछ्यानमा भन्ने त्यस्तो बेलामा त्यस्तो गरी भएको म गएँ दुइटै सिकिस्तै।
त्यति बेला वरिपरि केही हुने थिएन बेला थिएन।
त्यहाँबाट मैले त्यो यिनीहरूको ठुली आमा पर्ने हो, आमाको ठुली आमा हो, म
अस्ति नै हामी घोत लिएर गएका थियौँ नि बाउ, त्यो ठुलाआमाको आमा हुनुहुन्थ्यो कि हजुरआमा,
नारायण हुन्थ्यो, ठुली आमा हो, ठुली आमा हो कि यिनको आमाको ठुली आमा,
आमाको ठुलाआमा क्या, हामीले ठुलाआमा भन्ने चाहिँ त्यहाँ अस्ति मर्नुभयो उहाँको आमा हुनुहुन्थ्यो कि हजुरआमा।
आमाको ठुली आमा भएको हुनुहुन्थ्यो। त्यहीँ आएर उहाँ आएर बस्नु भएको रहेछ, उहाँले पकाउने खाने गर्नु भएको रहेछ। म त्यहाँ पुग्दालाई त्यहाँ ल पाकेको छ भन्नुभयो, ल जे पाकेको त्यही खानुहोस् भने। त्यहीँ आफूहरूको पहिला काम गरेको, अहिले छुट्टै घर बनाएर बसेको एउटा राणा भन्ने मगर थियो, त्यसको छोरो थियो तन्जेरी केटो। त्यो कस्तो थियो भने तिनीहरूले आफ्नो दुई बहिनी नआएको हुनाले त्यही यिनैले रमाको आमासितैले तिहार टिको लाउने, अँगाखोला पनि टिको लाउने आउँथ्यो तिनीहरू मगर भए पनि त्यस्तो थियो।
ए।
त्यहाँबाट मैले अब बुढी बजैलाई मेरो गोजीमा विष्णु सहस्रनाम किताब छ, विष्णु सहस्रनाम पाठ गरिदिनु पर्ने स्थिति बुढी बजैको छ, उहाँ स्या स्या छ।
सानो सानो छ कता लग्ने भन्ने छ।
त्यहाँबाट होइन आफ्नैतिर लाग्नु पऱ्यो कि सोसाइ खोजिदिएको पनि होइन, मैले आफै यो दिलबाट ए जितबहादुर भने, हजुर भेनाजु भने यहाँ आऊ भने, दिलै पोखरा बाटोसम्म पुर्याइदियो, मोटर बाटोसम्म झ्याक्क बोकेर मैले बाउलाई काख लिएर जान्छु दिपक दिएर भने म घाँस टिपेर आउँछु, भात पाकेको छ भन्यो, उत्तिखेरै गचाएर खाएछ र आयो। त्यहाँबाट त्यही उनको धोती सोती केही हुँदो एउटा छोरीले यसो बोकेर झ्याक्कै लिएर गयो, काख लिएर गएँ। 9 बजे ओर्लिङबाट आउँथ्यो त्यतिखेर गाडी, ठ्याक्कै आयो।
गाडी।
त्यो तानसेन पर्थ्यो पहिला त, तानसेन पछि फेरि डाइरेक्ट त पहिला जान्दैन थियो नि बसहरू, तानसेन गएरै मात्रै फर्कने यो पहिला त बसबाट आएको गाडी त पछि पनि डाइरेक्ट जाने गरेर आएको थियो।
माथि जान्थ्यो पहिला। ए। ए।
त्यहाँबाट सरासरी उयो बस स्टेसनमा पनि उतार्यो। उतारेपछि त्यो ऊ के हाम्रो त्यो रुमाल राखेको गाकाले भन्ने एउटा बाउ चाहिँ पाएकै थियो, हाम्रो घर बनाएको नाइकी हो, घर बना अब ठुल्दाई घर बनाएको नाइकी पनि त्यही हो, हाम्रो पनि झालुका त्यसरी बनाएको।
ए। ए।
घर गाह्रो लाउने बेलामा एकैचोटि दाइको छिटो छिटो अर्कोले लाग्यो बनाउनलाई। त्यो छोरा औषधि गरेर लिएर गएर रहेछ। त्यो बस स्टेसनबाट उत्रेपछि ल त्यो कहाँ औषधि गर्थ्यो भने त्यो विश्व कहाँ भन्यो, यसो त्यो नाला विश्वका एकछिन राखेर यो आमालाई कोठामा पुर्याइदियो भने त्यो निनीको भन्ने डेरा त्यही बढी घन्टामै थियो, त्यही नजिकै थियो, हाम्रो त्यहीँ डेरा थियो, डेरामा पुर्याइदियो।
अँ। ए। अँ।
त्यहाँबाट डेरामा राखेर ऊ फर्क्यो, छोरा उसरी गरेर राम्रो भएछ भने त्यहाँबाट त्यो घरबेटी यो बाबुलाई एकैछिन अरूमा ल्याइ भुल्याइदिनुहोस् है भने दिपकलाई र म पुरानो कहाँ गएँ।
उम्,
पुरानले उता धुमधाम गरेका थिएन, त्यतिखेर घरैमा औषधि बेचेरै बस्थ्यो।
ए।
यसो थियो, यसो फ्याट्ट गएको भेट भयो। त्यो बिरामी यसो हेरिदिनुहोस् डाक्टर साहब, सोह्रैमा औषधि लगाएर भयो भने यस्तो भएको छ भनेको।
अँ।
त्यो भाइको पनि साथी, हाम्रो पनि साथी साथी भएको थियो कि त्यतिखेर।
अँ।
पैसामा पनि अहिलेसम्म पनि एकदम राम्रो व्यवहार गर्छ पुरानले।
ए।
उनको बिहामा पनि हामीलाई जन्तर भोज पनि गरेको थियो, भाइसँग पढेको पनि रहेछ, त्यसमा साथीभाइ चाहिँ थियो क्या।
ए। उम्,
त्यो सिद्धान्त पनि मिलेको भाइसित पनि।
अँ।
त्यसले गर्दा कोठामा आएछ, चार पाँच मात्रा औषधि दियो।
रमाइलो छ यहाँ नाति बुढुवाको, सुन न।
अँ।
अहिले साँझ होइन, ल ल ल ल ल
नाति पख पख, म देखाइदिन्छु ल नाति बुढुवालाई देखायो ल समाउ
ल ल ल ल, यहाँ आज हामी एक ठाउँ जुटेर बसेका छौँ, यहाँ नाति बुढा बसेर बसेका छौँ। तिमी ल त ल देख्यौ छ।
देख्यौ।
अनि त्यहाँ उहाँ आमालाई लिएर गएपछि के भन्यो त डक्टरले?
त्यहाँबाट पुरानले औषधि दियो, 5 मात्रा औषधि 6 मात्रा औषधि दियो।
अँ।
अहिले लगेर खुवाउनु, साँझ फेरि अलि राति खुवाउनु, भोलि बिहान खुवाउनुहोस् भन्दै दियो।
अँ।
अनि त्यो 2 मात्रा औषधि खुवाइयो। बिहान उठ्दाखेरि अब झन् बढिएको थियो, कम भएको छैन।
अँ।
त्यहाँ फेरि पुरानो कहाँ गएँ, तर दोकान त नखोलेको, यसो माथि झ्यालबाट यसो त्यो पुरानो यसो अलिक सानी आमा थियो, यसो हेरेको त्यो डाक्टर साहेबलाई यता हेरेर बसाएर भने पुरानोलाई हेरेर बसाएँ।
अँ। अँ।
त्यहाँबाट हेरेर यो औषधि भेटेन गुरु, ल तुरुन्तै भुसलाएर लानुहोस्।
त्यति बेला भुषण डाँडा चलिसकेको थियो होइन?
भुसलाएर चलिसकेको थियो।
कति सालमा आएको थियो भुषण डाँडा? कति सालकोमा थियो?
अलिक पहिलेबाट धेरै वर्ष भइसकेको थियो।
ए।
एकछिन त पाखा पनि त्यहीँ नान देउडी मास्टर पनि चलाएको एउटा घरमा हस्पिटल के डाक्टरहरू बसेर पछि उता बनाएको हो, अलि पहिले चलिसकेको थियो।
ए। अँ। ए। विदेशी डाक्टरहरू थियो त्यहाँ?
विदेशी अमेरिकन दिपक मामा जन्मिँदा त औँला खोला धेरै अमेरिकनहरू गएको मिसनका।
ल गोराहरू अमेरिकनहरू थियो।
ए। ए।
आमाको जुठो नभएर
अनि दिपक
अँ।
अब के गर्ने के गर्ने भन्दाखेरि म त्यो दिन हुन पनि सञ्चरबारै हो कि जस्तो लाग्छ होइन त,
बाबु जन्मिएपछि
अँ।
यताको कुरा भन्दा भन्दै उता भयो फेरि
त्यस्तो लाग्छ के।
अँ।
म साँझ घर जानुपर्ने मान्छे शुक्रबार साँझ रहेछ, जानुपर्ने मान्छे गएको छैन।
अँ। उम्,
त यता राति सुत्केरी भएछन्, साँझ सुत्केरी भएछन्, जुठो भएन।
ए।
भोलि दिउँसोसम्म पनि जुठो नभएपछि भात खाने जुठो नभएपछि ठुल्दै आउनुभएछ र भुचेला अमेरिकनलाई लिन आउनुभएछ।
मान्दा रहेछन् है त्यसरी लिन आएको गएका छन् के
त्यति बेला मान्नु पऱ्यो नि त।
जान्थ्यो त्यतिखेर एकदम होइन, एउटा डाक्टर एउटा नर्स भएर जान्थे, एउटा डाक्टर नर्स भएर
ए।
अमेरिकन गएको सम्झिन्छु
त्यहाँ लाटाडाँडाबाट त्यो हामी धेरै निस्केर जान्छौँ नि त्यहाँसम्म आफ्नो गाडी लगेर मोटर बाटामा राखेर
ए।
हेर्दै।
हिँडेर उहाँ गए।
त्यस्तो गख्राङ बाटो कति अप्ठ्यारो थियो
मङ्सिरमा के अरे त्यो हाम्रो उसमा खराब धानका बिटा थुप्रै थियो, पिँढीमा पनि धान थियो। त्यहीँबाट जसोतसो सिकुवाको ढोकाबाट गएर भित्र गएर डाक्टरहरूले हेरे, हेर्ने बित्तिकै ए हात हालेर साथ झिकिदिए।
उतिखेर झिकिदिए।
त्यो नर्मल त्यहीँको त्यो को हुन्छ नि तिनीहरूले सकेनन् है?
त्यहाँ थिएन कसलाई बोलाउने र कसैलाई पनि बोलाएको थिएन।
गाउँमा कोही पनि थिएनन् त्यतिखेर, होइन त्यस्ता गाउँ सेविका थिएनन्,
गाउँकाले त अब गर्नुपर्ने त गर्नुभयो जरिबुटी, नर्सहरू स्वयंसेविका जस्ता
ए।
गाउँ स्वयंसेविका त्यतिखेर त्यो थिएनन्।
नर्स जस्ता थिएनन्।
अरूको बेलामा सजिलो भएको थियो, दिपकमा बेलामा गाह्रो भएको?
त्यही बेला मात्रै गाह्रो भएछ कि भएन होइन त।
अँ।
अहिले दिनदेखि अर्को दिनसम्म त्यहाँबाट त अलिक कडा जुठो हो भने त कोही कोही त त्यति बेला मरिसक्ने हुन्छ अरे, पोल्छ अरे के भित्र।
हो, गाह्रो हुन्छ। उम्,
त्यहाँ
राति भएको अर्को दिन साँझसम्म दिउँसो भयो साँझ बल्ल आएको तिनीहरू जस्तो लाग्छ मलाई, सम्झिन्छु।
दिउँसो अर्को दिन दिउँसो त्यहाँबाट उयो होइन नै अब ट्यामैमा आएको थिएँ।
उम्।
किन ट्याममा आएको थियो भने साँझ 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 पहरमा आएँ, त्यहाँ डेली गाडी बस्यो।
यो त्यसपछि राम्रैसँग भयो त्यो चाहिँ।
त्यहाँबाट उयो झिक्रिएपछि ठ्याक्क भयो, पिसाब पनि गयो।
त्यति बेला कति पैसा दिनु परेको थियो याद छ? तिनीहरूलाई कति पैसा दिएर पठाउनु भयो?
उनीहरू त सेवालाई आएका, पैसै दिनु पर्दैन थियो।
पैसा दिएन, आफूले गाडी ल्याए,
ए।
आफ्नै गाडीमा आए, सेवा गरे गए, पैसा दिनु पर्दैन थियो।
अब झामझुम पारे,
कति राम्रो रहेछ त है।
त्यस्तो डाइरिया समेत लिएर आएँ। त्यहाँबाट अब
ए।
त्यस्तो भनेर लिएर आउनु सक्नु भयो क्या ठुलोबाले त्यतिखेर।
हाम्रो त्यो घरको यता ढेकीपट्टि खुब मजाले हुर्किएको ठुलो सुन्तौलाको बोटो थियो।
अँ। अँ।
त्यतिखेर त कति सुन्तला फल्थ्यो क्या त्यहाँ।
अहिले अहिले साह्रो फलेको यत्रो यत्रो सुन्तौला थियो। मङ्सिरमा के अरे पाकेको सुन्तौला, 8-10वटा सुन्तौला टिपेर थालमा टक्र्याइयो, एक दुईवटा खाएँ।
सुन्तला दिएर पठाउनु भयो।
त्यतिखेर चियासिया खुवाउने ओर्ने चलन पनि थिएन।
तर जस पाल्पामा भुसर डाँडा भएर सजिलो भएर रहेछ त्यति बेला मान्छेहरूलाई।
त्यतिखेर होइन,
भुसल डाँडा त मान्छे त टिभी भएका त सब बसेका पनि भुसल डाँडा
त्यो भुसल डाँडै होइन, त्यतिखेर उहाँ बडिगान टोलमै घरमा थिए तिनीहरू, भुसल डाँडा खुल्नै थियो त्यतिखेरसम्म, यहाँ बनाइराखेको थियो भुसल डाँडा बनाइराखेको थियो।
ए, ए, ए,
त्यस्तो थियो कि मान्छु मैले। त्यहाँबाट अब त्यो कोही सुन्तला खाए, कोही ब्यागमा हाले,
उम्,
खाँदै खाँदै गए।
फेरि बाटो अल्मलिएर भन्नु पऱ्यो। त्यहाँबाट म उहाँ घर पुगिसकेको छु, फेरि त्यतिखेर दाइले उनीहरूलाई लिएर जाँदा बाटोमा भेट भइएन।
उम्,
त्यहाँबाट फेरि मैले त्यो लाटासम्म मैले छोड्न ल्याएँ।
फोन पनि भएन, थाहा पनि भएन, छुट्टा छुट्टै दाइलाई।
म त छोड्न थाहा नभइकन गएको, लाटासम्म मैले छोड्न ल्याएँ।
उम्,
तिनीहरू गाडीमा यता आएपछि म घर पुग्दा पनि झोलुङ्गोमा पुगिसकेको थिएँ भनेपछि जाने होइन।
होइन, मैले सम्झिन्छु कि सबै सम्झिन्छु।
ए,
त्यसरी गएर बचेको त्यतिखेर त्यसरी बचाएको क्या।
त्यहाँदेखिको
ए। अनि आमा चाहिँ यता आमालाई के भयो त अनि?
त्यही पछि हो दिपक, 2 वर्षपछि, त्यसैको 2 वर्षपछि,
त्यहाँबाट नै हेर त्यहाँबाट त्यसैको त्यस ठ्याक्कै 2 वर्षपछि हो।
2 वर्षपछि फेरि त्यस्तो
औषधि अनि पुरनले त्यो।
नै पुरनले अरू तुरुन्तै भुसला लैजानुहोस्, त्यहाँ कोठामा विद्यार्थीहरू यताउता होला, यसो
अँ,
भुसल डाँडा खुलिसकेको थियो।
माग्नुहोस् र सहयोग माग्नुहोस् र लैहाल्नुहोस् भन्यो। मैले पनि त्यहाँदेखि आएर एउटा दुइटा को को हाम्रो स्कुलमा पढाउने शिक्षक के अरे म एक दुईवटा विद्यार्थीहरू, कोही हाम्रा आफ्नो विद्यार्थी, कोही क्याम्पसका केटाहरू चिनेकालाई बोलाएर स्ट्रेचर खोजेँ।
उम्,
त्यहीँ घर त्यो घरबेटीले फलाना ठाउँ थियो स्ट्रेचर भनेर पठाएर लिएर आएँ। त्यहाँबाट छ्यात्छ्यात्तै भुसल डाँडा लग्यो। भुसल डाँडा लग्दा बिहानको राति हजुरआमालाई भुसल डाँडा लगेछन्।
उम्,
यताबाट आमालाई लाने फेरि
यताबाट मैले अलिक बेरमा लगेँ भने त जुर्दा ओर्दा त अलिकै बेर भयो नि। म उता जाने बेला उहाँ हस्पिटलमा लगेछन् र त्यो बिरामी लगेको स्ट्रेचर होइन स्ट्रेचर, त्यहाँबाट त्यो ओढ्ने आमाको खास्टी सास्टी के के रहेछ लिएर आएछन्।
उम्। आमा छोरी सँगै भयो त्यहाँ।
खास्टी सास्टी हाम्रो त्यहाँ डेरामा राखिदिए, पछि ओढ्नु पर्ला भनेर स्ट्रेचर लिएर फर्कने चाहिँ टुँडिखेलबाट ओह्रालो लागे, यता
उम्, ए,
आमालाई नलग्दै फर्केछ, देख्नुभयो
आम्चौरतिर फर्के। अनि हामी टोक्रिएका थियौँ, उनीहरू यता लाग्यो, हामी मैले लिएर उता गएँ, पछाडि लिएर गएँ।
उम्,
जाँदाखेरि त्यो हस्पिटलको भित्र सिट कहीँ नभएर त्यो गल्लीमा यसो ऊ सिट राखेर यहीँ राखेर पर्दा लाएर त्यहीँ राखेर त्यो औषधिले काम गर्छ कि गर्दैन भनेर विचार गरेको हुँदो कि तिनीहरू पनि पहिला
अँ, अँ,
सुई लगाएर
सुई लाउँछ अरे क्या, एउटा सुई लागेछ, त्यो सुई लगाएपछि छैन
ओ।
लगेर बाहिरपट्टि राख्दै एउटा सुई लाउँदै हजुरआमा बितिसक्नु भएछ कि।
नै औषधिले काम गर्छ कि गर्दैन भनेर उनीहरूको त्यो परीक्षै हो अरे क्या। त्यो उनीहरूले भन्थे अरे यो नै
आमा चाहिँ पुग्ने हुनुहुन्छ?
हामी होइन हामी त्यहाँ पुग्दालाई के, हामी
होइन, आमालाई लग्दा लग्दै लग्दा बितिसक्नु
ए,
त्यहाँ पुग्दालाई उहाँ हामी नपुग्दै उहाँले छोडिसक्नुभयो।
छोडिसक्नु भयो।
त्यो पर्दा लाएर त्यहीँ राखेका छन्।
अँ,
त्यो गोडारीपट्टि त्यो पितामा छोरो आफ्नो
अँ,
मामा, हाम्रो मामा, त्यहाँबाट अर्को फेरि आमाको मामा
आफ्नो फेरि त्यो आमाको मामा
अँ, सँगै।
त्यहीँ
सिरानो गोडातिर भएर दुइटै रुवा छन्, आँसु झराएर बसेका छन् होइन त।
ए, अँ, अँ, अँ,
मलाई त थाहा भइहाल्यो उनीहरूले बिरामी छोडेर आएको भनेर फर्केको देखेपछि।
देखेपछि।
त्यहाँबाट मैले त झ्यापझिप त्यहाँ कसरी लिएर विद्यार्थीहरूले स्टेजमा लिएर गएका छन् कि स्वार सर्दै हामी भित्र लग्यौँ।
देखे पनि छोरा
उम्,
मैले भर्ना गरेँ, एक मात्रै औषधि दिइसक्यो।
अँ,
त्यहाँबाट बल्ल अनि त्यहाँ दिपकले काखा लिएर बाहिर आउँदासम्म तिनीहरू जम्मा भए, यताउता गरे। त्यहाँबाट कसो कसो गरेर पैसा तिरेँ, बाहिर निकासेँ, के के गरेँ।
अँ।
त्यहाँबाट लास चलाउँदाखेरि म बाहिरै बसेँ।
कहाँ लास कहाँ जलाएको?
नै लास चलाउनु त्यहाँबाट राम्रो चलाउँदाखेरि कि ठाउँबाट त्यहाँबाट
उता रामदिङ लैजाँदा है
ठाउँमा लग्नु।
छुट्ने बेलासम्म त्यो मैले अहिले सम्झन्छु।
अँ,
त्यो आमाको लासहरू बायाँ काँधमा बोक्नुपर्छ है, बायाँ काँधमा हाल्न पनि भनेको कि भाइ
भनेर मामालाई भन्नुभएको
ए, अँ,
मामालाई, बाबुको दाहिने काँधमा हाल्ने गरी आमाको बायाँ काँधमा हाल्नुपर्छ अरे।
उम्, उम्,
त्यहाँबाट बायाँ काँधमा उठाऊ है पहिला भने। त्यहाँबाट गएँ। त्यति गरेर बस्यो। 3 दिन 4 दिन भइसकेपछि त्यो उहाँ थाहा दिएकै छैन हामी बिरामी,
आमालाई थाहा भएन, बुवालाई सबै थाहा भयो।
अँ।
मलाई जम्मै थाहा छ, आमालाई थाहा दिएको छैन।
आमालाई थाहा दिनु भएन त्यति बेला।
आमा सिरियस हुनुहुन्छ बिचरा।
अँ,
यताबाट त्यही रुमालाहरू जताउन आयो, फर्केर जाँदाखेरि त्यता सुनाएछन् के गरेछन् मान्छेहरू, भाइ उतै छुट्यो घर भए पनि अर्को अर्को दिन आए नै मान्छे जान्थे, कौला दिन
अँ।
सानोभा जानुभयो होला।
आए भाइ
आमालाई भनिदिनु भएछ।
नै होइन।
होइन, उहाँहरूले भनिदिएको होइन, अरूले भनिदियो कि उहीँ आमचौरको हाम्रो मामा घरकोतिरकोले भनिदिएछन् कि।
त्यहाँबाट चाहिँ 5 दिनको 4 दिनको हो कि 5 दिन कति भएको त्यहाँ राखेको, निकाल्ने बेला भएको थिएन।
उम्,
त्यहीँ भर्ना भएर बसेकी पछाडि एउटा कमेन रहेछ, कमेन केटी, अलिक होइन बेडै भएर बसेँ कि
त्यहाँ पुस्ने रहेछ कि, पुस्ने काम गर्ने। होइन, पुस्ने हो भन्नुहुन्थ्यो है आमाले त, होइन? त्यहाँ काम गर्ने कि पुछा सुछा लाउने सर्केनी हो कि कमिनी रहेछ अरे।
कमेनी हो, कमेनी जो भए पनि घुम्दै जाँदा त्यो कोठामा पुगेछ।
जो जो भए पनि जे होस् भन्यो।
पुगेपछि चिनिन्छ, ए आमा यहीँ आएर बित्नु भयो, छोरी पनि यहीँ आइछ भनिदिएछ, दिदीलाई पनि यहीँ ल्याएको रहेछ, आमा यहीँ आएर बित्नु भयो भनिदिएछ।
दिदी यहीँ रहेछ, दिदीलाई पनि यहीँ ल्याएको रहेछ भनिदिएछ।
अँ,
थाहा पाएपछि त त्यहाँ म स्कुल हाजिर हुन आएको थिएँ, त्यहाँबाट यसो जाँदा त रोएर बसेँ कि
ए,
त्यहाँबाट त एकछिन पनि यहाँ बस्दिनँ भने
बस्दै बस्दै
अँ,
भनेर रोइ गर्न थाल्नुभयो।
त्यहाँबाट फेरि त्यहाँ रुन थाल्यो। त्यहाँबाट पैसा खोजेर त्यहाँबाट हिसाब गर्नु पठाएर पैसा बुझाएर फेरि लिएर गयो। 2-3 दिन कोठैमा राखियो। त्यहाँबाट
अँ,
9 दिनको दिन, त्यो आमा बितेको 9 दिनको दिनलाई बल्ल साँझ उहाँ गएर यसो त्यो मुखसुख धोएर खल्को गरेर अर्को दिनबाट
अँ,
बिरामी हुनुहुन्थ्यो, त्यस्तो बिरामी,
चोखिनु भन्दा धेरै दिन बादमा एक दिन भए पनि 9 दिनभित्र खल्को गराउने भनेर जसो तसो कोठा थोक पुर्याएर खल्को गरेर त्यस्तो
उम्,
त्यस्तो बिरामी हुनुहुन्थ्यो।
भएको। त्यतिखेर त्यसरी भुसलाले यस्तो सजिलो गरी अति राम्रो गर्थ्यो पहिला पहिला त।
उम्।
त्यसपछि त महिना महिना दिनमा कहिले कहिले 2 महिनामा बनाउँथ्यो, त्यहीँ जाने खल्को गर्ने औषधि लिने आउने खाने गरेर धेरैसम्म त धेरै सजिलो गरी गयो।
सन्चै हुनुभएको थियो पछि त।
ए
त्यहाँबाट पछि पछि अलिक त्यहाँको औषधिले मात्रै भेटेन। नभेटेपछि तानसेन काठमाडौँ लिएर आएँ मैले।
ए,
साल त बिर्सेँ। ल्याउँदाखेरि त्यो नर्भिकको चौखानीले बुद्धनगरमा आफ्नै हस्पिटल खोलेर राखेको थियो एउटा।
होइन, त्यो एभरेस्ट हस्पिटल के,
मैले बुझेँ त्यो त होइन।
एभरेस्ट।
एभरेस्ट
कति सालमा ल्याउनु भयो त काठमाडौँ? 40 साल, 45 साल?
होइन, अब त्यो साल बिर्सेँ त भनिसकेँ नि मैले, अलिक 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 धेरै पछि के त्यहाँबाट ल्याइयो होइन त।
50-52 सालतिर हो, 50-52तिर हो काठमाडौँ
पाल्पामा घर बनाइसक्नु भएको थियो? रोक्नु रोक्नु।
होइन,
ल्याएको।
तान्छ।
पछि तानसेनमा घर नबनाउँदै, तानसेनमा घर नबनाउँदै है झै मान्छु मैले, अथवा बनाएर त होइन कि न
ए। उम्, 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 उम्,
होइन, मैले त तानसेन घर बनाएर हाम्रो उहाँहरू काठमाडौँ आइसकेपछि हो कि हजुर चाहिँ 50-52तिर हो क्या।
हो कि हो होइन त। ए होइन त्यो होइन ल। तानसेनमा घर बनाइसकेपछि अब त्यो भुसाको औषधिले पनि अलि काम नगरेपछि यहाँ लिएर आएको त्यो एभरेस्टमा
उम्। भेटेन। अँ।
अहिले एभरेस्ट हुन्छ नि, त्यही थियो हो क्या।
त्यतिखेर चौखानीले त्यहीँ जान्थ्यो।
चोखानीले त्यहाँ जान्थ्यो कि
भने सुरुदेखि नै चोखानी रहेछ नि त है?
त्यहाँ होइन छातीको काठमाडौँमा सबैभन्दा सिपालु को छ भन्दा छातीको चाहिँ चौखानी जतिको छैन भनेपछि
सबभन्दा ठुलो डक्टर भनेर सबैले भनेपछि त्यहाँ ल्याएको कि।
अँ।
त्यतिखेर गयो जहाँ चाहियो त्यहाँ त्यसले त्यो तान्ने औषधि, दमको तान्ने औषधि, खाने औषधि जे जे हो त्यसले सिफारिस गर्यो।
ए
त्यसले सिफारिस गरेका औषधि
कति वर्षसम्म त्यसैले भेट्यो।
एकछिन भुसलामा तिनी औषधि नपाइने,
ए,
उनीहरूको अर्कै औषधि आउँदो रहेछन् के अरे, बाहिरबाट आउने, यहाँको औषधि नपाइने।
बाहिरबाट आउनु।
त्यहाँबाट यतै कोही दशरथ कहाँ पाइने, कोही सरकारी हस्पिटलमा पाइने, कोही विश्व कहाँ पाइने, कोही बुटोलबाट मगाउने,
कहिले यतैबाट मगाउने,
ए।
काठमाडौँबाट त मगाइने, बुटोलबाट मगाउने।
बुटोलबाट लानुभयो।
अँ।
त्यसो गर्दा गर्दै पछि त्यसको त्यो तान्ने ग्यासको औषधिले फाइदै गर्यो। त्यहाँबाट त्यसै गर्दै गर्दै गर्यो।
त्यही त, भुसु भुसु दिनेवाला थियो नि त।
त्यो गर्दै गर्दै गर्दै
पम्पमा।
त्यो दिएकै, त्यो तान्ने चाहिँ उसले दिएको क्या चोखानीले।
ए।
चौखानीले दिएको कि त्यो त्यहाँबाट त्यो चौखानीकै सिफारिसमा औषधि गर्ने एउटा
पछि लास्टमा ल्याएपछि चोखानीले त्यसले भेटेन, अक्सिजन लानु त
आमाले त्यो खाँदै बसेको त मलाई नि याद छ नि त सबै।
है है त्यो चौखानीले औषधिको सिफारिस अनुसार काम गर्ने बुटोलमा एउटा विष्णु पौडेल भन्ने डाक्टर रहेछ।
बरन्डामा बस्दै तान्दै गयो।
ए।
त्यहाँबाट त्यो बुटोलमा त्यसै कहाँ औषधि मगाउँदाखेरि त्यसैबाट ल्याइदिँदो रहेछन् होइन,
गफ गफ्ने हो कि खाना खाने हो।
उम्,
त्यहीँबाट ल्याउने कता थाहा, त्यही डाक्टर जाँच गरेर राम्रो गरी भनेपछि पछि त्यहाँबाट फेरि 1-1.5 महिनामा त्यसै लैजाने, जता पनि सबै जम्मै थोक चेक गर्ने, औषधि दिने गरेर त्यहाँबाट त्यसले सिफारिस गरेका औषधि उहीँ साझामा मगाउने, उहीँबाट लिने गरेर खुवाउँदै खुवाउँदै गइयो।
उम्।
त्यहाँबाट त्यसले औषधिले काम गर्न छोडेपछि बल्ल पछि फेरि काठमाडौँ लिएर आएर चौखानीको औषधि चौखानीमा
ल काठमाडौँ आउनु पऱ्यो। जस आमाको चाहिँ स्टेज स्टेजमा औषधिले काम पनि गर्यो, पछि लास्टमा सबैले केही नगरिसकेपछि
त्यो
नहेरिसकेपछि होइन।
अब त भयो नि।
त्यहाँ यस्तो क्या, 29 सालबाट लागेको व्यथा 71 वर्ष हुँदासम्म, 29 वर्षदेखि लागेको व्यथा 71 वर्ष हुँदासम्म हामीले औषधि औषधि बचाएको।
अक्सिजनले पनि काम नगरेर सबै थोक गइसकेपछि हो कि आमाको
त्यही त।
मम्मी जन्मिने वर्षबाट लागेको व्यथा।
अँ।
अहिले मम्मी कति वर्ष भयो त्यति भयो।
हेर्नु होइन, औषधि औषधिले ठाउँमा औषधिमा जहाँ पुगेर भए पनि
तर जता नि पुग्नु भयो नि त्यहाँबाट चाहिँ त्यहीँ।
गोरखपुर पनि लानुभयो बुवाले,
होइन। काठमाडौँमा त मैले उसमा ऊ के चाइनाको हस्पिटल पनि छ यहाँ, आयुर्वेदिक हस्पिटल
गोरखपुर लानुभयो,
ए, आयुर्वेदिक हस्पिटल।
चाइनाको, अब नाम आउँथ्यो अहिले आएन मलाई।
अँ।
उता
उतिर हो जोरपाटी।
भोटाइटी उतापट्टि।
भोटाइ पल्लो त्यो सोह्रखुट्टे, सोह्रखुट्टेमा थियो क्विन फ्याङ,
सोह्रखुट्टे। अँ।
ए अहिले त छैन त्यो।
कुइनखान भन्ने हस्पिटल औषधि दोकान अहिले छैन होला, थियो के, त्यहाँ पनि जचाएको मैले।
अँ, अँ, ए
यही के चौखानीसित ल्याउँदैछस्,
गोरखपुर पनि लगेको उहाँले।
ए
त्यहाँ पनि जचाएको, गोरख पनि लगेको पनि लगेर जचाएको हो, दुनियाँभरि गरेको।
उपचार नपाएको होइन आमाले, जे होस्
यो नै यस्तो दमको व्यथा निर्मूल नहुने रहेछ।
नहुने हो।
उपचारले उपचारै उपचारले बचाएर 71 वर्षमा बल्ल मरेँ है।
बचाएको हो नानी, उपचार नपाएको होइन, जे होस्।
त्यतिका वर्षमा पनि बचाएको हेर।
त्यति बेला दगुर्नु दगुर्नु भयो नि यता दगुर्नु उता।
होइन, 29 वर्षदेखि लागेको रोग
29
71
71 वर्षसम्म त औषधिले छोडेर बचाएको हेर।
साल, 30, 40, 50, 60, 70, 40 वर्ष नै बाँच्यो नि।
40 वर्ष बाँच्नुभयो, त्यति बाँचेकै हो।
40 वर्ष मजाको औषधि एकदम मजाको खान्थे।
पछि त्यहाँ पछिल्लोचोटि ल्याएपछि त ल्याउने बित्तिकै ल अक्सिजन घरमा राख्नुहुन्छ कि के के गर्ने भनेर चोखानीले देख्ने बित्तिकै त्यही भनेर लेखिदिएको नि।
तर एकचोटि बिचमा आमालाई एकदमै गाह्रो भएर लास्ट लास्टले पऱ्यो भेन्टिलेटर पनि राखेको हो नि।
नै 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 एक दिन त उहाँ 12 दिनसम्म त बिहोस भएर राखेको त्यतिखेर।
होइन, त्योभन्दा पहिले आउने बेला तानसेनबाट ल्याउने बित्तिकै चोखानी कहाँ लग्यो, आज राति लग्यो, त्यहाँबाट भोलि चोखानी कहाँ लाँदाखेरि तुरुन्तै अक्सिजन नलाई हुन्न भनेर एक दिन
भेन्टिलेटर पनि राखेको हो नि। त्यो त बुझेँ।
सबै
दिनभरि चाहिँ अक्सिजन लाएर त्यहाँबाट दुईवटा सिलिन्डर डिपोजिट राखेर
उसले ग्यास पनि दियो, अक्सिजन पनि दियो। त्यहाँबाट आउँदै त त्रिपुरेश्वरबाट अक्सिजन झौटे 30,000 झौटे राखेर अक्सिजन घरै लिएर आएको सँगै, बिरामीसँगै।
अक्सिजन किनेर ल्याएको हो नि, राखेर दुईवटा सिलिन्डर लिएर गएर राखेको हो कि पहिला सुरुमै
बुवाले त त्यो आमा त्यस्तो यस्तो आमाले त कहिले छोड्नु भएन बुवाले।
म छोड्नै भएन, म तीर्थ व्रत अग्रम बग्रम कहीँ घुमिनँ नि, छोड्नै भएन।
सप्ताह गर्न जाँदा कहिले काहीँ त छोड्नु भयो।
सप्ताहमा त छोडेँ, एकाएक सप्ताहमा त छोडेँ।
छोड्नु भयो। त्यो एकास एकास सप्ताहमा त अलि औषधि तान्दा गर्दा त पहिला तानसेन त त्यही तान्ने औषधिहरूले ठिक हुन्थ्यो, पकाउने खानादेखि गर्नुहुन्थ्यो है आमाले।
अनि होइन, पकाउने खाने सबै गरेकै थिएँ नि,
गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो।
यहीँ ठुलमामा कहाँ गएपछि 2 वर्ष त भातै पकाइदिनुहुन्थ्यो,
सबै गर्थेँ। पनि त भातै पकाएर बसेको, त्यसो त होइन।
त्यही त हो।
जो तिमीहरू गए पनि खाजा खुवाएरै पठाउनुहुन्थ्यो,
त्यो त तान्ने औषधि, चोखानीको औषधि त काम गरिराखेकै थियो नि।
होइन, आमाले
अक्सिजनले पनि त्यतिका 6 वर्ष काम गर्यो।
स्यास्या हुने अलिकति यताउता गर्ने बित्तिकै ल स्यास्या भयो भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, गर्न चाहिँ पनि गर्नुहुन्थ्यो।
अनि होइन, त्यो अक्सिजन त तानेपछि, अक्सिजन एकछिन लिएपछि त शुद्ध भएर सहिलै भइरहेको
अनि गएकालाई नखुवाइकन कसैलाई पठाउनुहुन्थेन के
टाठै हुने सहिले हुने।
थियो, सबै थोक भइरहेको थियो, त्यस्तै गरी आएको क्या। त्यतिखेर त्यही बेलामा अब मैले अब आमा छोरी सिकिस्त भएको बेलामा पनि म कसरी त्यहाँ पुगेर लिएर आएर उपचार गरेर
नै पनि दुइटै सिरियस के त्यस्तो पनि।
त्यसै अहिले आफू त्यहाँ नपुगिएको भए उपाय थिएन,
त्यो गाह्रो हुने नि।
अब आमालाई ल हेर्छन् कि अरूले हेर्ने कुरो हुन्थेन त्यतिखेर, फोनको जमाना थिएन, कसलाई मान्छे पठाउने हो कति हत्ते के।
जमाना थिएन, त्यस्तो त्यस्तो थियो फेरि।
तपाईँको त्यहाँ हुँदा के अरे अँगाखोला हुँदा त्यहाँ नभएर चाहिँ तानसेन घर बनाएर त्यहाँ राख्नुभयो। त्यसपछि तानसेनको त्यहाँकोले काम नगरेर फेरि काठमाडौँ आइयो। त्यो गरेर
त्यस्तै गरी त्यस
त्यतिसम्म गरेकै हो, उपचार गरेको।
त्यतिसम्म गरेकै हो।
फड्का मार्दै मार्दै
अब उहाँ आफूलाई पनि सबै बुवाहरू हुँदा हुँदै चाहिँ बुवाले आमालाई उपचार गर्ने भनेर तानसेन ल्याएको हो नि।
फड्का मार्दै मार्दै अझै धन्नै सुरुमै त आमाको त दिपक मामाको बेलामै भएछ त, धन्न डक्टर आइदिएछ नि त्यति बेला।
आइदियो, नै खतम थियो।
त्यतिखेरबाट त्यतिखेरै बाँच्नुहुन्थेन क्या, अरू उपाय
गाउँमा अरू उपाय थिएन कि
त्यसपछि गोपाल मामाको बेलामा चाहिँ सजिलै भयो फेरि।
थिएन। फेरि सजिलै भयो,
केही पनि भएन, पछि केही पनि भएन। अब बेसी गइसकेपछि हो
त्यति बेला चाहिँ त्यो पहिलाको चाहिँ डराएर फेरि होला कि भनेर डक्टर बोलाइएन।
बोलाइएन, त्यसै नर्मलै हो।
केही पनि आफू सन्चै भएर
गोपालमा आएको बेला कस्तरी भयो भने त्यतिखेर बुवा त घर जानुभएको थियो, शुक्रबार शनिबार बिहे परेको थिएँ।
म घरै थिएँ त्यही
अनि आमाले
ए
राति हो
पकाउने खुवाउने सबै जुठो भाँडो सकेपछि तलतिर आगो फुकेर बस्नुभयो। मैले माथितिर नोटसोट लेख्दै थिएँ, पढ्दै थिएँ। अनि मदनको पनि त्यो गैरबारीको सानो र मदनले पढिराखेको थिएँ, त्यहाँ तिनीहरू निदाएछन्, त्यहाँ म चाहिँ निदाइथिइनँ। आमाले त आगो फुकेर पानी तताएर आफू सुत्ने लुगाहरू सब ठिकठाक पारेर टक्र्याएर पछि ओया ओया गरेर गोपाल मामा जन्मेपछि रमा रमा भन्नुभएको मलाई आमाले।
टक्र्याएर
त्यहाँबाट म झरेर
ए
म त सानो मसँगै थिएँ
अनि बुवा पनि
कति सजिलै भएछ त।
त्यही फेर त्यही एउटा जन्मदा हो मसँगै गएको, फेरि अरू फेर कहिले पनि थिएन।
माथि हुनुहुन्थ्यो, बुवा पनि माथि हुनुहुन्थ्यो, रमा रमा भन्नुभयो। त्यहाँ तल अब ठाकुर मामाहरूको घर त सँगै जोडिएको नि, तल दाइ आमालाई बोलाउनु जा, दाइ आमालाई बोलाउनु जा भनेर म दौड्दै गएर दाइ आमालाई बोलाएर लिएर आएको के, त्यही सम्झिन्छु कि मैले।
अँ, उम्,
त्यसरी पछि त केही पनि भएन।
अनि उसलाई त सजिलै भयो।
त्यतिखेर त्यस्तै गरी गएको। त्यसपछि पनि अब त्यो दमले अलिकति सिरियस भइसकेर त्यतिकै तानसेनबाट सुई लिएर जाने, लाउरेहरूलाई बोलाएर सुई लाउने गर्दै गर्दै लैजानु नसकेको भए पहिल्यै पनि गइसक्ने पहिले पनि भएन।
अँ, पहिल्यै।
जाउँ खाना खाएर गएको र ल,
ल जाउँ ल।
दमले पहिले झुक्याइसक्ने पनि भयो भने
ल मैले पसिन्छु है।
उम्,
अब व्यथा भनेपछि डराउने, जसरी पनि उपचार गर्ने, दौडधुप गर्ने गरेर गर्दै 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 जहाँ गएर एक फेर बुटवल जानु भनेर आमालाई लिएर गएको, त्यो चरचरीछिन पुग्दाखेरि अलिअलि पानी आएको थियो, मान्छेहरू झिलिम्म परेको थियो
हेत्तेरी
आफ्नो अगाडि। अब गाडी पास जानु मिल्दैन।
गर्न सकेन। अँ, त्यति बेलाको बाटो पहिलेदेखि त्यस्तै है।
नासिएन। अब बिहानै गइरहेको थियो ऊ त उहीँ बुटोलकै उसमा होइन, उहीँ परै थियो, यतै चरचरे पनि छैन भनिन्छ, परै छ।
पऱ्यो।
झऱ्यो, पक्की बाटो हो नि त, पहिरो झऱ्यो, झट्टै खुल्दैन त्यहाँ त्यो डोजर सोजर कहाँ छ कहाँ छ होइन, झट्टै खुल्दैन। अब के गर्ने, बिहान नखाइकन गइरहेको छ, बस्नु पऱ्यो बसौँला गर्दै अब भनेर त्यहाँबाट त्यही बेला फत्तै यता फर्केको तर्केका त्यो झरेपछि अलमलले भएर बसेका गाडीमा उता जानु भने गाडी छोडिदिएर यता आउने गाडीमा चढ्यो। तानसेन आएर फेरि खाना पकाएर खाएर त्यहाँ फेरि साँझ परमा फेरि गएर मैले मात्रै उसले त्यहाँबाट साँझको परमा फेरि गएर त्यसलाई जचाएर उहीँ त्यहाँ बास बसेर
आमा र होइन, त्यहाँ पहिरो गयो भन्दा आमा र मेरो एकचोटि के भयो, आमा र म सँगै एकचोटि काठमाडौँबाट पाल्पा जान भनेर हिँडेछौँ हेर्नु। अनि त्यसपछि हामी मुगलिन पुगिसकेपछि बुटोलतिरको बाटो त के बन्द छ के छ, पोखरातिर जाऊँ भनेर गाडीले पोखरातिर लिएर गयो, पैसा 200 रुपियाँ थप्ने भनेर हेर्नु। अनि आमा र म मात्रै हिँडेको के। अनि त्यसपछि पोखरा बाबा स्याङ्जा हुनुहुन्थ्यो के अरे होइन, स्याङ्जा पुग्दा त स्याङ्जा कुन चाहिँ गाडीले कसलाई मार्दैछ, त्यहाँ पुरै जाम हेर्नु।
माथिएछ त, उता बाटै छैन,
हामी ट्याक्कै स्याङ्जे बजारमा पुग्दा जाम के, बजारमै पुतली बजारमै जाम।
जाम जाम
अब आज त छिर्न पाइँदैन, यहीँ होटल लिएर बस्नुपर्छ भन्ने कुरा भयो हेर्नु। अनि बाबा कोठामा पनि सुत्ने ठाउँमा पनि त्यो रहेनछ। त्यसो भए त्यहाँ होटल बाबाले खोजिदिएर होटल लिएर बसेर बसेर दुईजना एक रात त्यहाँ होटलमा बसेर भोलि बिहान फेरि अर्को गाडी भ्यान बाबा आएर भ्यान खोजिदिएर भ्यानमा आएको क्या आमा र म, त्यो सम्झिन्छु कि म।
आएको त्यो मैले सम्झाउँछु, त्यसरी आएको, त्यस्तो त्यस्तो पनि गरेको, जे पनि गर्दै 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 गएर जहाँ जसरी भए पनि जहाँ पनि पुर्याउने गर्दै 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 गएर त्यति उमेर 40 वर्ष बचाएको सजिलै, त्यस्तो सजिलो कोही मर्न पाउन्न।
त्यो चाहिँ लग्ने जसरी भए पनि त्यही भएर त 40 वर्ष बाँच्नु भयो नि। त्यो जाँदा पनि सजिलै जानुभयो, गाह्रो केही भएन। त्यही त। कति वर्षमा बित्नुभएको आमा?
71 वर्ष
71मा हो त।
होइन। अब यस्तो अब त्यो आफ्नो आमा झन् 85 वर्षमा भएर हाम्रो सासू बजै
हजुर कति वर्ष हुनुहुन्थ्यो आमा बित्दा? हजुर
म 77 71 77 म 77 वर्ष थिएँ।
77 हुनुहुन्थ्यो।
अहिले त अब उमेर पुगेरै भन्नुपर्छ, मोटामोटी अब 70 वर्ष काटेको मान्छेको त उमेर पुगेकै त हो नि।
हो हो, त्यो पनि त्यस्तो रोग लाएर 40 वर्ष बाँचेको मान्छे।
त्यत्रो तिर्खासम्म बसेर गएको, अब उपचार शून्य भइसकेपछि त अब केही उपाय थिएन। त्यही पनि झुकुल झुकुल भएर ओझेलमा परेर हगन मुताउनु परेर अया बाबै स्याहाँ स्याहाँ भएर होइन कि बोल्दा बोल्दै हिँड्दा हिँड्दै खाना खाँदै गयो
त्यो भएन नि त। ल जाउँ अब।
है त्यस्तो।